जेनजी युवा भाइ बहिनीहरूलाई फेरि पनि यो म समयमा हार्दिक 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 सफलताको कामना गर्दै आज यहाँहरूको माझमा म बडो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जसलाई सुनेर सेयर र लाइक र सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। आजको विषय छ तनाव व्यवस्थापन अर्थात् स्ट्रेस म्यानेजमेन्ट। तनाव यस्तो मानसिक दबाव वा बेचैनीको अवस्था हो जुन अवस्थामा त्यो व्यक्ति मानसिक रूपले पीडित एवं थकित भई अन्य व्यक्ति वा समूहसँग असन्तुष्टि प्रदर्शन गर्दछ। ध्यान दिनुहोस् है, असन्तुष्टि प्रदर्शन गर्दछ। फेरि म भन्न चाहन्छु, तनाव यस्तो मानसिक दबाव वा बेचैनीको अवस्था हो जुन अवस्थामा त्यो व्यक्ति मानसिक रूपले पीडित एवं थकित भई अन्य व्यक्ति वा समूहसँग असन्तुष्टि प्रदर्शन गर्दछ। माग र आपूर्ति बीच सन्तुलन हुन नसकेमा तनाव उत्पन्न हुन्छ। हेर्नुहोस् है, माग र आपूर्ति बीच सन्तुलन उत्पन्न हुन नसकेमा तनाव उत्पन्न हुन्छ। तनाव त्यस्तो अवस्थिति वा मानसिक बेचैनी हो जुन मानिसको ज्ञानेन्द्रिय मार्फत अन्तरात्मामा प्रवेश गर्दछ। हेर्नुहोस् है, यो तनाव भनेको यस्तो मानसिक बेचैनी रहेछ जुन मानिसको ज्ञानेन्द्रिय, मानिसको अङ्गहरू प्रत्यङ्गहरूबाट भएर मानिसको अन्तरात्मामा प्रवेश गर्दछ र दिग्भ्रमित गराउँदछ। हेर्नुहोस् त, दिग्भ्रमित यसले गराउँदछ। मानवीय इच्छा, आकाङ्क्षा, चाहना पुरा नहुँदा तनाव उत्पन्न हुन्छ। बडो डरलाग्दो कुरा छ है प्रियहरू, इच्छा आकाङ्क्षाहरू पुरा नहुँदाखेरि तनाव उत्पन्न हुन्छ। सामान्यतया तनावका लक्षणहरूमा ध्यान दिनुहोस् है, सामान्यतया तनावका लक्षणहरूमा निन्द्रा नआउनु, हताश मनस्थिति उत्पन्न हुनु, टोलाएर बस्नु, शरीरबाट पसिना बग्नु, आफूलाई कमजोर महसुस गर्नु, टाउको दुख्नु, एक्लै बस्न रुचाउनु, चिन्तित मुद्रामा रहनु, भोक नलाग्नु, छाती पोल्नु, मुटुको धड्कन बढ्नु, मदिरा सेवन गर्न खोज्नु आदि थुप्रै तनावका लक्षणहरू हुन्छन्। तनावका लक्षणहरू म फेरि तपाईँलाई भन्छु है, निन्द्रा नआउनु, हताश मनस्थिति उत्पन्न हुनु, टोलाएर बस्नु, पसिना बग्नु, आफूलाई कमजोर महसुस गर्नु, टाउको दुख्नु, एक्लै बस्न मन पराउनु, चिन्तित मुद्रामा रहनु, भोक नलाग्नु, छाती पोल्नु, मुटुको धड्कन बढ्नु, मदिरा सेवन गर्नु, कुलतमा फस्नु र मरौँ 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 भन्ने भावना आफ्नो मन र मस्तिष्कमा आउनु चाहिँ तनावका लक्षणहरू हुन्। यसलाई समयमा व्यवस्थापन गर्न सकिएन भने तपाईँको सपना चकनाचुर हुन सक्दछ। तनावका लक्षणहरू देखा पर्न साथ, हेर्नुहोस् है, तनावका लक्षणहरू देखा पर्न साथ के कारणले गर्दा तनाव उत्पन्न हुन गएको हो सोको पहिचान गरी त्यसका मूल कारणहरू पत्ता लगाई यथासमयमै त्यसको नियन्त्रण गर्ने कार्यलाई तनाव व्यवस्थापन भनिन्छ। तनाव व्यवस्थापन गर्नु नितान्त आवश्यक छ। तनावको समयमै समुचित नियन्त्रण हुन नसकेमा त्यसले गम्भीर परिणाम ल्याउन सक्छ। तसर्थ तनावलाई समयमै व्यवस्थापन गर्नु जरुरी छ। तनावलाई कम गर्ने, व्यवस्थित गर्ने केही महत्त्वपूर्ण उपायहरू म तपाईँहरूको माझमा राख्न गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1, आध्यात्मिक उपायहरू अपनाउने। तनाव कम गर्नको लागि आध्यात्मिक उपायहरू अपनाउने, प्रार्थना गर्ने, धार्मिक पुस्तक पुस्तिकाहरू अध्ययन गर्ने, सङ्गतिमा जाने, धार्मिक मानिसहरूसँग भेट्ने, असल मानिसहरूसँग भेट्ने, भजन कोरसहरू गाउने आदि आध्यात्मिक उपायहरू अपनाउनु भयो भने तनाव कम हुने गर्दछ, तनावलाई कम गर्न सकिन्छ। दोस्रो नम्बरमा छ व्यायामको अवलम्बन। व्यायाम गर्ने, एक्सर्साइज गर्ने, बिहान बेलुका कहिले हुन्छ समय मिलाएर व्यायाम चाहिँ गर्नुभयो भने तनावलाई कम गर्न सकिन्छ। तेस्रो छ मनोरञ्जनको माध्यमबाट भजन कोरस गाउने, सुन्ने, यी मनोरञ्जनका माध्यमहरूबाट पनि तनावलाई कम गर्न सकिन्छ।
तेस्रो छ समय व्यवस्थापनको सही अवलम्बन गर्ने। समय व्यवस्थापनको सही अवलम्बन गर्ने। मैले योभन्दा अगाडिको भिडियोमा समय व्यवस्थापनको बारेमा बताइसकेको छु, तपाईँहरूले सुन्नुहोला। बानी व्यवहारलाई आफै नियन्त्रण गर्ने, बानी व्यवहारलाई नियन्त्रण गर्ने। मोबाइल मात्र हेरिरहने होइन, फेसबुक मात्र, टिकटक मात्र हेरेर, सोसियल मिडिया मात्र हेरिरहने होइन। हेर्नुहोस् त, आफ्नो बानीलाई डेभलप गर्ने, सबै कुराको टाइमिङ मिलाउनुहोस्, कुन समय हेर्ने, कुन समय पढ्ने, कुन समय लेख्ने, कहाँ जाने, के गर्ने, कस्तो गर्ने, एकदमै यो कुरालाई तपाईँले मिलाउनु जरुरी हुन्छ। अर्को नम्बरमा छ खानपिन, आहार, विहार, निन्द्रामा विशेष ध्यान दिने। ब्यालेन्स डाइटको कुरा हो कि खानपिन, विहार, निन्द्रा होइन, रेस्ट गर्ने कुरा, आराम गर्ने कुराहरू, ती कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। खराब मानिसहरूको सङ्गत गर्दै नगर्ने। खराब मानिसहरूको सङ्गत जसले नेगेटिभ कुराहरू ल्याउँछ, नेगेटिभ भाइबहरू उत्पन्न गराउँछ, ती खराब मानिसहरूको सङ्गत त चटक्कै छोडिदिनुपर्छ। किन खराब मानिसहरूले जहिले पनि के गर्छन्, ब्याकबाइट गर्छन्, क्रिटिसाइज गर्छन्, होइन, फलाना ढिस्काना यस्तो उस्तो के के भन्छन्, अनि उनीहरूको कुरा सुनेर हामीलाई तनाव हुने गर्छ। त्यस कारण खराब मानिसहरूसँग, यो ब्याकबाइट गर्ने मानिससँग, कुरा काट्ने मानिसहरूसँग, जहिले पनि नकारात्मक कुरा गर्ने मानिससँग हामी चाहिँ सङ्गत गर्नु हुँदैन। त्यो मानिसहरूलाई हामीले चटक्कै छोडिदिनुपर्छ। अर्को छ बढी महत्त्वकांक्षी नभई रियलिस्टिक हुने प्रयास गर्ने। बढी महत्त्वाकांक्षा हामी राख्नु हुँदैन, हामी रियलिस्टिक। हामीसँग के छ, घाँटी हेरेर हाड निल्नु भन्छ नि, हामीले घाँटी हेरेर हाड लिनुपर्छ। हामी जहाँसम्म च्यादर ओछ्याइएको छ त्यहाँसम्म खुट्टा राख्नुपर्छ, त्योभन्दा बाहिर राख्यो भने लड्न सकिन्छ। त्यसो हामी रियलिस्टिक हुनु जरुरी छ। डाक्टरको सल्लाह लिई क्लिनिक थेरापी गर्ने। यदि तनाव छ भने, धेरै छ भने यसबाट डिप्रेसन लगायत थुप्रै रोगहरू हुने कारणले क्लिनिक थेरापी गरेर हामी अगाडि बढ्न सक्छौँ। र तनाव व्यवस्थापन गर्नको लागि सधैँभरि हामीले पोजिटिभ सेल्फ टक गर्ने, कि सकारात्मक कुराहरू गर्ने, सकारात्मक कुरा गर्ने। कहिले पनि I can't do this भन्ने, कि I can't do this नभन्ने, I can do this भन्ने, I can do this, I can do this, I can do this, सकारात्मक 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 कुराहरू हामीले गर्ने। अनि आफ्ना कामहरूलाई पनि के गर्ने, साना साना टुक्रा टाक्रीमा कामहरूलाई बाँड्ने अथवा स्टेप बाई स्टेप विधि र नीति अनुसार चाहिँ हाम्रा कामहरूलाई अगाडि बढायो भने तनाव कम हुने गर्दछ। त्यसै गरी हामीले मोबाइलमा फोन गरिरहने बानीलाई चाहिँ घटाउनुपर्छ। फोन गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, फोन गरेको गरे, मोबाइलमा गरेको गरे, कुराकानी गरेको, यस्तै तनाव बढाउने गर्दछ। अनि हामीले समय समयमा हाँस्ने, खेल्ने, कुद्ने, रमाइलो गर्ने, पिकनिक जाने, होइन, साथीहरूसँग ग्यादरिङ गर्ने, असल साथीहरूसँग गर्ने काम गर्नुपर्छ। यदि यसो गर्नुभयो भने तपाईँले आफ्नो तनावलाई पूर्ण रूपमा कम गर्न सक्नुहुन्छ र तपाईँ तनावरहित जीवन जिएर आफ्नो करियरको गोरेटोमा अगाडि बढ्न सक्नुहुन्छ। हस्, धन्यवाद। मेरो भिडियो लाइक र सब्सक्राइब गरिदिनुहोस्। आज संसार विश्व नै तनावै तनावले भरिएको परिवेशमा यो भिडियो मेरो विश्वभरि फैलाइदिनुहोस्। हस्।